ब्राइट होराइजन स्कुलका प्रिन्सिपल सुदन प्रधानको अध्यक्षतामा आज पोख्रेबुङ बजारमा द हिलमेन टाइम्सको शाखा कार्यालय उद्घाटन गरियो। जीटीए सभा अध्यक्ष अन्जुल चौहान तथा पोख्रेबुङ चामुङ समष्टि सभासद भूपेन्द्र बमजनको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रमका अन्य अतिथिहरूमा गण्यमान्य व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। एकाधिक संचार माध्यममा आबद्ध संचारकर्मीहरू सहभागी बनेको कार्यक्रम राङबाङ बालसन प्रमुख दिपेन गिरीको तत्परतामा सम्पन्न भयो।
यो चौथो स्तम्भ प्रेस भनेको। अनि म यहीँबाट भन्छु, हामीलाई आज हामी यहाँ आएर उपस्थित भयौँ, यसको मतलब यो हुँदैन कि प्रेसले चाहिँ हामी हाम्रो मात्रै हेर्नुपर्छ भन्ने कुरा एकदमै छैन। तपाईँहरूलाई हामी यहीँबाट पनि स्वतन्त्रता हामी लिन्छौँ, किनभने स्वतन्त्रता नै प्रेसको सबैभन्दा ठुलो बल हो। अनि प्रेस स्वतन्त्र छ भने, मिडिया स्वतन्त्र छ भनेदेखि नै हाम्रो समाज, हाम्रो ठाउँ, हाम्रो जाति, हाम्रो पहाड अथवा यो समयमा हामी सजिलोसँग अगाडि बढ्न सक्छौँ। यति चाहिँ हो यथार्थ कुरा चाहिँ त्यहाँ आएको हुनुपर्छ। कोही बेला भुल सबैको हुन्छ, हामीले पनि भुल गरिपठाउँछौँ। अनि प्रेस मिडियाहरू पनि मानिसहरू नै हुन्, उहाँहरूको भुल हुँदैन भन्न पनि सकिँदैन। तथापि सत्य, यथार्थ, प्रमाणित कुराहरूलाई नै हामी अगाडि ल्याउन पर्छ। अनि जसले भुल गर्छ उसको भुल देखाउनु सक्नुपर्छ भन्ने कुरा म यहाँबाट भन्न चाहन्छु। तपाईँहरूले यो कार्यक्रम गर्नुभएको ठाउँमा यति बिघ्न प्रेस आएर यसरी उपस्थिति दिनु भनेको साँच्ची नै ठुलो मुटुको कुरा पनि आउँछ, किनभने सबै ठाउँ कम्पिटिसन छ। आज राजनीतिको हिसाबमा पनि कम्पिटिसन छ, सामाजिक कुरामा पनि कम्पिटिसन छ, पढ्नुमा पनि कम्पिटिसन छ, जब अपर्च्युनिटीमा पनि कम्पिटिसन छ। अनि कोही बेला हामी त्यस्तो पनि फिल हुन्छ, प्रेस मिडियामा पनि कहीँ न कतै कम्पिटिसन नै छ। त्यसले गर्दा त्यही कम्पिटिसनले नै हामीलाई वास्तवमा निखार्छ, अगाडि लान्छ। अनि जसले त्यो कम्पिटिसनमा लामो समयसम्म थेक्नु सक्छ, रहनु सक्छ, धैर्यको साथ, यथार्थका साथ, सत्यताको साथ, उनै पछि गएर माथि पुग्छ भन्ने कुरा लाग्छ।
नमस्कार, र म हिलमेन टाइम्सको एन्टरप्राइजको बबिता छेत्री, एउटा प्रोपाइटर नै भनौँ।
र म
म चाहिँ सिक्किमबाट हो र हाम्रो चाहिँ हिलमेन टाइम्स एन्टरप्राइज चाहिँ अलरेडी सिलगढीमा चाहिँ हेड अफिस छ। सो अब काम गर्दै जाँदाखेरि अफिसियली हाम्रो दिपेन सरसँग भेट भयो, अन्त हामीले हिल्समा पनि ल्याउने चाहिँ हाम्रो अलरेडी प्लान थियो। सो दिपेन सरसँग भेट भएपछि के सल्लाह भयो भने हामीले चाहिँ यहाँनिर अब नियर बाई दिपेन सरको पोख्रेबुङै पर्यो अफिस खोल्ने। सो हामीले एउटा सानो ब्रान्च खोल्यौँ। अन्त ब्रान्च खोलेपछि हाम्रो एउटा मेन मोटिभ चाहिँ के हो भन्दाखेरि चाहिँ लाइक अब इन फ्युचर जति पनि यो ग्रोइङ न्युज च्यानलहरू छ या त चलिरहनु भएको जति पनि च्यानलहरू छ, उहाँहरूलाई चाहिँ हामी ओपनली एउटा इन्भिटेसन टाइपको गर्छौँ र हामी एउटा हाउस बनेर ग्रो गरौँ साथमै है। अन्तदेखिको चाहिँ अब लाइक युनिटी छ भने त त्यो युनिटीलाई कसैले तोड्नु सक्दैन नि त होइन। सो गोर्खालीको हामी एउटा युनिटी देखाएर अन्त हाम्रो चाहिँ एउटा मेन मोटिभ चाहिँ खालि यो पोख्रेबुङमा मात्रै ब्रान्च अफिस खोल्ने चाहिँ होइन, लाइक सिक्किम, कालिम्पोङ, दार्जिलिङ जति पनि छ हाम्रो यो नर्थ इस्ट सबै कभर गर्ने चाहिँ एउटा हाम्रो प्लान छ। पोख्रेबुङमा चाहिँ लाइक अब त जस्ट हामी त अहिले त ओपन मात्रै गर्दैछौँ। सो इन फ्युचर चाहिँ कस्तो भन्दाखेरि चाहिँ हामी चाहिँ लोकल न्युजहरूदेखि लिएर सबै नै कभर गरौँ, लाइक जे छ त्यो चाहिँ हामीले देखाउने एउटा क्षमता चाहिँ देखाउँ भन्ने खालके। अन्त नर्थ इस्ट त हाम्रो टोटली छँदैछ। सो अहिले चाहिँ पोख्रेबुङको चाहिँ लोकल कभर मात्रै नगरौँ, तर डल्लै नर्थ इस्ट नै हामी चाहिँ मिलेर गरौँ भन्ने चाहिँ एउटा हाम्रो चाहिँ मेन मोटिभ भनौँ न। लाइक यस्तो चाहिँ के हो भन्दाखेरि चाहिँ लाइक अब हाम्रो यो जति पनि च्यानलहरू चल्दै गरेको छ उहाँहरूको एउटा फुल अग्रिमेन्ट हुनु पर्यो, उहाँहरूको फुल पर्मिसन हुनु पर्यो। सो हाम्रो हाउसमा चाहिँ हामीले चाहिँ एउटा इन्भिटेसन टाइपको चाहिँ दिएको हो। अन्त तपाईँहरूले अगर तपाईँहरू अग्रिड हुनुहुन्छ भने चाहिँ तपाईँहरू आएर जोइन गरेर हामीसँगै जोडिएर काम हामी गर्न सक्छौँ इन।